यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता चिनकाजी श्रेष्ठ हुनुहुन्छ। चिनकाजी श्रेष्ठजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। चिनकाजी,
हेलो, नमस्ते
पाँच दलीय गठबन्धन अब तालमेलका साथ सिटको भागभन्डाका साथ अगाडि बढ्ने भनेर भनिरहँदाखेरि अझै पनि सहमति हुन सकेन, किन हडो कहाँ अड्क्यो
नमस्ते। हेलो त अब तपाईँलाई थाहा छ नि, मलाई भन्दा पनि बढी कहाँ अड्क्यो कहाँ अड्क्यो अब
बताउनुहोस्। तपाईँ आज नेपाली जनतालाई बताइदिनुहोस् न तपाईँसँग भएको सूत्रहरू सबै।
खै अब सूत्र त होइन, नेपाली काङ्ग्रेसको त अब एकदम धेरै आकाङ्क्षीहरू छन्। अब के अरे अब नेपाल अब माओवादी केन्द्र लगायत अरू पार्टीहरूको तुलनामा त यो त अलिक धेरै फरकै हो नि। त्यसो भएर यो अब सिटको अलिकति सङ्ख्याको बारेमा चाहिँ कुरा नमिला होला मेरो विचारमा।
होइन, सिटको भागभन्डा लिएर व्यापक रूपमा सकस भयो त्यहाँ, महाभारतै भयो होइन। सोमबार बसेको बैठकमा, हिजो बसेको बैठकमा पनि सहमति हुन सकेन, निष्कर्षविहीन भयो बैठक होइन।
सकसै भएर
बैठक पुनः आज बस्दैछ, शीर्ष नेताहरूको बिचमा पनि कार्यदलको बिचमा पनि सहमति भएको छैन। नेताहरू आफ्नै रणनीति बनाइरहेका छन्। अब नेपाली कङ्ग्रेसलाई कस्नुपर्छ, नेपाली कङ्ग्रेसलाई भने जति सिट दिनुहुन्न भनेर प्रचण्ड र माधव कुमार नेपालले बताइरहनु भएको छ। अब तपाईँले कति सिट खोज्नु भएको छ भागभन्डा?
अब हामीले त सुरुमा त 100 सिट खोज्या हो होइन,
100 सिट तपाईँले नपाउनु भयो, 80 सिटमा तपाईँलाई कस्ने रणनीति छ।
80 त यो हुनै सक्दैन।
किन हुन सक्दैन? 80 सिटभन्दा तपाईँले किन धेरै पाउनु? पहिला तपाईँले जितेको कति सिट भन्नु त 23 सिट हो, अब अहिले 80 सिटभन्दा बढी तपाईँले पाउनुहुन्छ।
हुनै सक्दैन।
प्रचण्ड र माधव कुमार नेपालको भनाइ छ।
होइन त्यो त होइन, त्यो त अब के भने के अरे त्यो बेला त एमाले माओवादीहरू सबै मिलाएको थियो नि त, दुईवटा ठुला सब पार्टीहरू मिलाएको थिए, हामी एक्लै लडेका थियौँ, त्यसबाट हाम्रो सिट कम भयो। अब त हामी धेरै पार्टीहरूसँग मिलेर हामी चाहिँ लड्दैछौँ त।
होइन, धेरै पार्टीसँग मिलेर लड्दाखेरि तपाईँहरूलाई फाइदा हुने भएको कारणले गर्दाखेरि 80 सिट दिने, त्योभन्दा बढी एक सिट पनि नदिने।
80 सिटले त हुँदै हुँदैन, हेर्नुहोस् मिल्दै मिल्दैन, कुरै मिल्दैन यो।
पुरै मिल्दैन 80 सिटले।
मिल्दैन मिल्दैन।
त्यसो भए गठबन्धन भत्ताभुङ्ग हुने भयो, टुटफुट हुने भयो।
90 90 90 यो 60% कुरा आइरहेछ। 60% भन्नाले अब 165को 60% भनेको 100को 60, 50को 30 अनि 5को 3 गर्दा 93 सिटभन्दा घट्ने त कुरै आउँदैन।
तपाईँलाई 93 सिट चाहिन्छ, टोटल 60% चाहिन्छ तपाईँहरूलाई।
60% के टोटल 60%, टोटल 60%। एकदम।
त्यो भएन भने के हुन्छ?
त्यो नभए त हाम्रो आफ्नै पार्टीभित्रको चाहिँ जुन छ नि, पार्टीभित्रमा त हामीले एडजस्ट गर्नु परेन, समायोजन गर्नु परेन
त्यसो भए काङ्ग्रेस सङ्कटमा पर्न सक्छ तालमेलले गर्दाखेरि, गठबन्धनले गर्दाखेरि।
होइन। खै अब त्यो त के भने अब यो गठबन्धनको सरकार छ हेर्नुहोस् है। अब के अरे यो सरकारलाई टिकाउनु पर्ने एउटा बाध्यता छ। पछिसम्म पनि यो जुन किसिमको अहिले यो गठबन्धन जुन उद्देश्यले भयो हो, यो अब केपी ओलीको निरङ्कुशता अब त्यो चाहिँ अझ पनि अब भोलिको दिनमा नि त्यो समस्याग्रस्त छ। त्यसलाई चाहिँ त्यसबाट बच्नको लागि पार्टीहरू चाहिँ मिल्नुपर्ने जुन कुनै पनि किसिमको बाध्यता छ के, त्यो बाध्यताको कारणले गर्दा यो सिटको ताल मिल्छ क्या ऋषिजी। यो अब एक दुई दिन समय हुन्जेल चाहिँ यहाँ चाहिँ बार्गेनिङको कुरा चलिरहन्छ।
होइन, हिजो मलाई माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भन्नुभएको छ कुनै पनि हालतमा हामी 60 सिट छोड्दैनौँ, कङ्ग्रेसलाई 80मा ल्याउने हो, 80भन्दा बढी दिन सकिँदैन।
अब उहाँहरूले भन्नु होला नि त, त्यो त भन्ने उहाँहरूको चाहिँ एउटा
मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा घोषणा गरिसक्नुभयो।
माग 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 उहाँहरूको त्यो माग होला, त्यो माग चाहिँ अब धेरै नै माग्न पाइन्छ नि त। धेरै माग्दा थोरै अलिअलि घटाउँदा यताउता गर्दा एडजस्ट होला भन्ने हिसाबले धेरै माग्नु भएको थियो उहाँहरूले।
अब गोर्खामा कङ्ग्रेसले एक सिट पनि नपाउने भयो।
नपाएर हुन्छ।
किन पाउने कङ्ग्रेसले? किनभने त्यहाँ कम्युनिस्टहरूले जितेको छ, बाबुराम भट्टराईले जितेको छ, एमाले जितेको छ, माओवादी केन्द्रले जितेको छ।
गोर्खामा कङ्ग्रेस होइन, बाबुराम भट्टराईको त आफ्नो गाउँपालिकामा नगरपालिकामा जम्मा दुईवटा वडा जिल्ला छ, केही पनि छैन बाबुरामको हेर्नु है।
किन छैन?
अब
बाबुराम भट्टराई त माओवादी केन्द्रमा गइसक्नुभयो। माओवादी केन्द्रले भनेको छ 2074 सालमा जसले जहाँबाट जितेको छ त्यहाँ सबैले टिकट पाउने।
छैन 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 होइन, त्यस्तो त्यो सम्भव छैन। गोर्खामा हेर्नुहोस्, अब तपाईँले 74 सालको कुरा गर्नुभयो भने माले एमाले माओवादी अनि नयाँ शक्तिका तल्लो लेभलका कार्यकर्ताले हस्याटोमा भोट हाले, उनीहरू सबै मिलेका थिए, नयाँ शक्तिले पनि उतै हाले। अनि म थोरै भोटले हारे हुँ होइन, 2500-2600 भोटले हारेको, जबकि एमालेको भोट 7-8 हजार थियो, नयाँ शक्तिको भोट थियो। अनि त्यहाँ चाहिँ 2000-2500को भोट फरक छ, 29,000 मेरो, 31,000 चाहिँ माओवादीको। अनि 74 सालको निर्वाचनको भोटको मापदण्ड हेर्दाखेरि पनि एक नम्बर क्षेत्रमा मेरो क्षेत्रमा कङ्ग्रेस बलियो छ, कङ्ग्रेस बलियो छ
होइन चिनगाई श्रेष्ठजी, तपाईँको क्षेत्रमा पनि माओवादी केन्द्रले टिकट पाउने भयो, किनभने अहिले प्रचण्डले भन्नुभएको छ जसले जहाँ जितेको छ 2074 सालमा त्यही अनुसार मापदण्ड बनाउनु भनेर सिग्नेचर गरिसके नेताहरूले।
होइन? पाउँदैन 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 पाउँदैन, त्यो पाइँदैन, त्यो सम्भवै छैन। त्यो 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 सम्भव भएसम्म त्यो गर्ने भन्ने हो त्यो मापदण्ड होइन। गोर्खामा चाहिँ हेर्नुहोस्, अहिले यो स्थानीय निर्वाचनको रिजल्ट हेर्नुहोस्, तपाईँले हेर्नु होला, तपाईँलाई थाहा निर्वाचन आयोगको चाहिँ त्यो रिपोर्टमा हेर्नु होला, के अरे गोर्खा जिल्लामा टोटलमा चाहिँ वडा सदस्यहरू हाम्रो 216 जना जितेका छ वडा सदस्यहरू होइन, उनीहरूको चाहिँ 204 जना छ। हेर्नुहोस्, अब बाबुरामको चाहिँ थोरै छ, एमालेको थोरै छ, माधव नेपालको छँदै छैन, के पनि छैन होइन। अब वडा अध्यक्षहरूको भोटलाई काउन्ट गर्दाखेरि जनमत चाहिँ 2000 भोटले हामी अगाडि छौँ। अनि गोर्खामा 48 सालमा काङ्ग्रेसले जित्यो 3 सिट, 56 सालमा 51 सालमा 3 सिट काङ्ग्रेस जित्यो, 56 सालमा 3 सिट जित्यो। 64 सालबाट चाहिँ जनयुद्धबाट चाहिँ फर्केर आएका माओवादीहरूको विभिन्न कारणवश चाहिँ उहाँहरूले जित्नुभयो होइन।
अहिले त कङ्ग्रेस शून्य छ नि गोर्खामा, त कङ्ग्रेस त शून्यमा गइसक्यो।
र चाहिँ अब छैन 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 छैन, कहाँबाट आउने, कहाँबाट आउने, कहाँबाट आउने, कहाँबाट आउने?
अब कङ्ग्रेसको औचित्य छैन, त्यो कम्युनिस्टहरूको जिल्ला भइसक्यो गोर्खा, छोडिदिनु तपाईँले भनेर हुन्छ?
सुन्नु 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 न, सुन्नु न ऋषिजी, सुन्नु न, मेरो कुरा सुन्नु न।
चिनकाई श्रेष्ठजी, बाबुराम भट्टराई बाचुन्जेल तपाईँले त्यहाँ टिकट पाउनुहुन्न, हेर्नुहोस् काङ्ग्रेसले टिकटै पाउँदैन, बाबुराम भट्टराईलाई दिने प्रचण्ड तयार भइसक्नुभयो।
हामी सुन्नु न, हामीले सुन्नु न, ए तेरिका होइन न, सुन्नु न, मेरो कुरा सुन्नुहोस् कि चाहिँ गोर्खामा हामी एक्लै लडेको हो। मेरो गाउँपालिका आरवार गाउँपालिकामा माओवादी एमाले मिल्दाखेरि हाम्रो गाउँपालिका काङ्ग्रेसले जित्यो। अनि त्यसपछि आएर चाहिँ चुमनुब्री भन्ने भोट खोलाको गाउँपालिका सबै वडामा हामीले चुनाव जितेका छौँ। त्यसपछि तपाईँको चाहिँ नगरपालिका गोर्खा नगरपालिकामा हाम्रै पार्टीको अन्तर्द्वन्द्वको कारणले गर्दा र विभिन्न कारणले गर्दा मेयर, सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, मेयर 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 सुन्नु न, मेयर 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 बाहेक सबै उपमेयर लगायत सबै वडा चाहिँ हामीले जितेका छौँ।
होइन वडाको कुरा नगर्नु, गाउँपालिकाको नगरपालिकाको कुरा नगर्नुहोस् न। अब केन्द्रले तपाईँले अङ्कुश लगायो तपाईँलाई भन्यो अब चिनकाजीलाई टिकट नदिने भनेपछि के गर्ने त?
तपाईँले मलाई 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 मेरो कुरा सुन्नु पऱ्यो नि हेत्तेरिका होइन।
अब चिनकाजीले टिकट नपाउने
गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मेयर नगरपालिकाको मेयर उपमेयरमा चाहिँ सबै पार्टी जसपा अनि त्यहाँ चाहिँ माले एमाले माओवादी सबै मिलेर चाहिँ हामी एक्लै लड्दाखेरि दुई चार ठाउँमा हामीले अलि त्यो अध्यक्ष उपाध्यक्षमा हामीले घटी जितेका हौँ होइन। नभए त टोटलमा चाहिँ काङ्ग्रेस त तपाईँको माओवादी भन्दा बलियो छ त्यहाँ।
होइन।
हेर्नुहोस्, एक्लै हामी चुनाव लडेको हो।
कङ्ग्रेस र माओवादी कुरा गर्दाखेरि आजको दिनमा गोर्खामा बाबुराम भट्टराईले टिकट पाउने माओवादी केन्द्रको तर्फबाट, अनि माओवादी केन्द्रकै तर्फबाट माओवादीले त्यहाँ जितेको छ नि त 2074 सालमा, माओवादीको सांसद छ नि, तपाईँलाई थाहा छ?
त्यो भयो भने नि दुई क्षेत्रमध्ये एक क्षेत्र उनीहरू लाने हो के। दुई क्षेत्र गोर्खा जिल्लामा काङ्ग्रेसलाई गठबन्धनले या कसैले माइनस गर्यो भने त्यो राम्रो हुन्न।
के हुन्छ के हुन्छ?
सुन्नुहोस्, गोर्खामा
अब तपाईँलाई माइनस गर्दैमा के फरक पर्छ भने?
काङ्ग्रेसले एक सिट पाएन, सङ्घीय संसदको दुई क्षेत्रमध्ये एक क्षेत्र पाएन भने त्यहाँको जनताले भोटै हाल्दैन माओवादीलाई, हाल्दैन।
यदि माओवादीलाई भोट हाल्यो भने के गर्नुहुन्छ? तपाईँले भनेर हुन्छ र तपाईँको कुरा सुन्छन् जनताले?
ल किन सुन्दैन? हामी त म त त्यहाँ निरन्तर चाहिँ 50 वर्ष हो राजनीति गरेर त्यहाँको सम्पूर्ण सङ्गठन गरेर हेरेको मान्छे म, किन सुन्दैन?
अब तपाईँले त शेरबहादुर देउवाले जे भन्यो त्यही मान्नुपर्छ। शेरबहादुर देउवाले लु चिनकाजी तपाईँले टिकट पाउनु भएन, त्यहाँ माओवादी केन्द्रलाई दिन्छु भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
नो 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 नो, एक हामी त मान्दै मान्दैनौँ। एक सिट काङ्ग्रेसको भएन भने त्यहाँ नराम्रो जनताले विद्रोह गर्छ त्यहाँ, हेर्नुहोस्, गर्छ गर्छ,
काङ्ग्रेसले विद्रोह गर्छ त्यहाँ, त्यसो भए कङ्ग्रेसले त्यहाँ विद्रोही उम्मेदवार पनि खडा गर्छ।
खडा गर्छ होइन, जनताले विद्रोह गर्छ, के के गर्छ मलाई थाहा छैन। म त चाहिँ तपाईँको चाहिँ अहिलेसम्म मैले चाहिँ पार्टीको लाइनभन्दा विपरीत मैले काम गरेको छैन, तर जनताले त गर्छ त। आची त्यहाँ त काङ्ग्रेसको चाहिँ भोटरहरू 50% भन्दा बढी छ। अनि त्यो 50% भन्दा बढी जनताले भोट काम रुखमा हालेको चाहिँ जनताले मान्छ? हामीले भने नि मान्दैन बाबा,
होइन तपाईँले भन्नुहोस् या नभन्नुहोस्, सुन्नुहोस्, शेरबहादुर देउवाले भनेपछि तपाईँ लुरुक्कै परेर आउनुहुन्छ, तपाईँ कुनै कुरा बोल्न सक्नुहुन्न शेरबहादुर देउवाको अगाडि।
कुनै पनि हामीले मान्दैन। हामी त सुन्नु न, म त
तपाईँहरूको हैसियत हामीले देखाएको छैनौँ भने तपाईँ शेरबहादुर देउवाको मान्छे हो, अहिले पछिल्लो समय शेरबहादुर देउवाले जे भन्यो तपाईँले त्यही मान्नुहुन्छ।
म त म त म त म त म त म त म त म त लुरुक्क पारेर त म लाग्ने मान्छे हुँदै होइन।
होइन तपाईँ लुरुक्क परेर शेरबहादुर देउवा ल चिनकाजी तपाईँ चुप लाग्नुहोस् बस्नुहोस् भने तपाईँ कराउन सक्नुहुन्छ, प्रतिवाद गर्न सक्नुहुन्छ?
ए त्यो टिकट नदेला, टिकट नदेला, टिकट नदेला होइन, म विद्रोहमा नउठौला होइन, टिकट नदेला, टिकट दिएर भने विद्रोह म गर्दिनँ होला मैले चाहिँ। तर जनताले विद्रोह गऱ्यो भने हामी छेक्न सक्छौँ? कस्तो कुरा हो? कार्यकर्ताले विद्रोह गरे पनि हामी छेक्न सक्दैनौँ।
होइन कङ्ग्रेसका कार्यकर्ताले केन्द्रले भनेको कुरो आजसम्म मानेका छन्।
के कारवाही
शेरबहादुर देउवाले भनेपछि काङ्ग्रेसका कार्यकर्ताहरू लुरु लुरु परेर माओवादी केन्द्रलाई मतदान गर्छन्।
ए खै मानेका, खै मानेका, खै मानेका, खै मानेका। ठाउँ ठाउँमा त स्वतन्त्र मान्छेले चुनाव जितेर आयो त। ठाउँ ठाउँमा चाहिँ ऊ के अरे त्यहाँ चितवनमा ठाउँ ठाउँमा चाहिँ विद्रोह गरे पार्टीले भनेर मानेन। हेर्नुहोस् त के गर्नुहुन्छ अब? मार्नु भएन, काट्नु भएन।
पार्टीले चाहिँ तपाईँ पछि चुनावमा चाहिँ यसो कारवाही गर्ने मात्रै हो होइन।
होइन, गोर्खा एकमा तपाईँलाई टिकट नदिने शेरबहादुर देउवाको रणनीति छ, माओवादी केन्द्रलाई नै अगाडि बढाउने, माओवादी केन्द्रले जित्या भएर माओवादी केन्द्रकै उम्मेदवारलाई जिताउन कङ्ग्रेसलाई बाध्य पार्ने।
त्यो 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 ए बाबा बाबा, अब हामी चाहिँ नेताले कन्भिन्स गराउँछौँ हेर्नुहोस् है। अब नेताहरूले चाहिँ अब के के निर्णय गर्नु छ, मलाई अब राम्रै निर्णय गर्नु होला भन्ने मलाई लाग्छ होइन, विवेकपूर्ण निर्णय गर्ला। किनभने माओवादी र काङ्ग्रेसको बिचमा अरू पार्टीको बिचमा समझदारीपूर्वक चाहिँ चुनावमा अभियान अगाडि बढ्नुपर्छ होइन। गडबड गर्न थाल्यो भने त बिग्रिन्छ नि त। अच्छा, माओवादी पार्टीले पनि यो कुरा बुझ्नु पऱ्यो नि, भोलि उसको पनि उम्मेदवार जित्नु छ र सबै ठाउँमा जिताउनु छ, उसलाई पनि गाह्रो छ नि त। यो रातै काङ्ग्रेसलाई चिडाएर चाहिँ माओवादीलाई अलिक फलिफाप हुन्छ र कस्तो कुरा हुन्छ?
होइन, तपाईँहरूलाई प्रदेश सांसद बनाइदिने चिन्काजी, सङ्घमा टिकट नदिने।
ए म त होइन, त्यो छोड्दैन, त्यो प्रदेश सांसद बनाउने मेरो त्यो सवाल भएन भने चिनकाजीले टिकट पाउँछ पाउँदैन भन्ने कुराको सवाल होइन। हेर्नुहोस्, काङ्ग्रेसको सवाल हो यो। काङ्ग्रेस चाहिँ गोर्खामा काङ्ग्रेसले को ठुलो चाहिँ के अरे चाहिँ तपाईँको सङ्गठन छ, जनमत छ, त्यो कुरा बुझ्नु पऱ्यो नि।
होइन, कहाँ छ कङ्ग्रेस सङ्गठन? 2074 सालमा तपाईँले जित्नु भएन, 70 सालमा जित्नु भएन, 64 सालमा जित्नु भएन, तपाईँहरू निलमा जानु भएको छ।
ल ल ल ल ल ल ल त्यो त ए तेरिका हाम्रो कम्पिटिसन उनीहरूसँग हो नि त। हामीले 48 साल, 51 साल, 56 साल जित्यौँ, जनयुद्धबाट आएर जनता त्रसित भयो, त्यहाँ चाहिँ 26-27 जना चाहिँ हाम्रा काङ्ग्रेसका मान्छे मरे।
होइन, 64 सालदेखि तपाईँ लगातार चुनाव हार्नु भएको छ, तिनवटै चुनावमा तपाईँले एक सिट पनि जित्नु भएको छैन।
74 सालमा त दुईवटा उनीहरू दुईवटा पार्टी मिल्यो नि त, एमाले माओवादी।
तपाईँहरूको हैसियत जनताले देखिसके, काङ्ग्रेसको हैसियत चितवनमा अब गोर्खामा
अनि के देख्ने के त तपाईँले भनेर हुन्छ भने ऋषिजी तपाईँ गोर्खामा जानु पऱ्यो नि त, गोर्खामा बुझ्नु पऱ्यो नि त गएर।
मलाई थाहा छ, म धादिङबाट प्रतिनिधित्व गर्छु, धादिङ र गोर्खाको सीमा जोडिएको छ नि त।
हे त्यो ऋषिजी कहाँ बस छोड्दै त्यो धादिङको।
तपाईँहरूको हविगत के छ, अवस्था के छ,
ए तपाईँलाई माथि माथिको कुरा थाहा छ कि यो शेरबहादुर, रामचन्द्र, अब चाहिँ माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराईको बढी बढी माथि माथिको
जनताको सबभन्दा बढी कुरा मलाई थाहा छ। सुन्नुहोस्, म जनतामा सबभन्दा बढी बहस गर्ने मान्छे, जनतामा सबभन्दा बढी जाने पत्रकार हुँ म, देशभरि हेर्नुहोस् न, सर्वे गर्नु।
राष्ट्रिय राजनीति तपाईँले राष्ट्रिय राजनीति जान्नुभएको छ। तपाईँ त मैले तपाईँलाई बच्चादेखि मैले चिने मान्छे हो होइन। तपाईँ चाहिँ एउटा सक्षम पत्रकार हो, राम्रो पत्रकार हो, तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँसँग बोल्ने क्षमता छ, कला छ, म बुझ्छु। तर गोर्खाको चाहिँ त्यो जनताको भावना तपाईँले बुझ्नु भएको छैन के?
त्यसो भए गोर्खाको जनता भावना के छ ल मलाई बताउनुहोस् ल।
जनताको भावना त एक क्षेत्र चाहिँ सङ्घीय संसदको एक क्षेत्र चाहिँ काङ्ग्रेसले पाउनुपर्छ र दुईटा प्रदेशको चाहिँ क्षेत्र पाउनुपर्छ। ठिक छ, के अरे अहिले काङ्ग्रेस माओवादी र हामी मिलेर चाहिँ चुनाव लड्दैछौँ, उसलाई दुई क्षेत्र प्रदेशको एक सङ्घीय संसद बस बराबरी बराबरी बिनाको चाहिँ तपाईँको चाहिँ सिटको बाँडफाँड भयो भने गोर्खाको जनता मान्दैन। यो कुरा मैले बुझेको छु।
अब मलाई बताउनु, जस्तो महाभियोगको प्रस्ताव पनि अन्यलमा पर्यो होइन, अगाडि नबढ्ने भयो, सांसदहरूको निष्क्रियता बढ्या छ। अब चोलेन्द्र शमशेर फेरि पनि प्रधान न्यायाधीशको रूपमा केही दिनको लागि सर्वोच्च अदालत फर्कने सम्भावना बढ्या हो
अब खै अब कसरी बढ्यो भनेर होइन, महाभियोग प्रस्तावको बारेमा त समितिमा छलफल भइरहेछ। त्यो छलफल चाहिँ एकदम अब टुङ्गिएको छैन, अझ पनि 1-2 महिना जाला जस्तो छ। त्यो अवधिभित्र त तपाईँको उहाँको असोजको कति 25, 26, 23 कहिले चाहिँ अब उहाँको चाहिँ के अरे बिदामा बस्नुपर्छ अरे होइन, कार्तिकमा उहाँको सिद्धिने रे। एक महिना अगाडि उहाँको पदावधि समाप्त हुने भन्दा एक महिना अगाडि उहाँ बिदामा बस्नुपर्छ। अनि उहाँ बिदामा बस्ने बेलासम्म त संसदको चाहिँ यो चाहिँ महाभियोगको प्रक्रिया त टुङ्गेला जस्तो लाग्दैन। अनि यो चाहिँ उहाँको महाभियोग प्रस्ताव छ त्यत्तिकै तपाईँको अब तुइने भयो के,
होइन? तपाईँले भन्नुभयो महाभियोगको प्रस्ताव तुइने भयो होइन, त्यो सम्भावना बढ्यो।
उहाँ पनि फर्केर आउनु नभ्याउने भयो।
तर कतिपयको भनाइ के छ भन्दाखेरि मङ्सिर 21 गतेसम्म संसदले महाभियोगको टुङ्गो लगाउन सक्दैन, तपाईँलाई थाहा छ नि। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा अदालत आउन सक्ने अवस्था छ अरे क्या, तपाईँले रोक्नै नसक्ने
हो खै अब त्यो उहाँको के उहाँको पदावधि कार्तिकमा सिद्धिने होइन र?
होइन। मङ्सिरमा, मङ्सिर 21
अनि अधिवेशन त दरखास्त हालेको उसबाट समाप्त हुन्छ, यो संसद त सिद्धिन्छ,
अनि संसद सिद्धेपछि हल्ला आउन सजिलो हुन्छ, सबै विधेयकहरू काम नलाग्ने हुन्छ, महाभियोगको प्रस्ताव टुइन्छ त्यसपछि।
संसद त सिद्धिन्छ। त्यो समितिमा त्यही त समिति पनि सिद्धिन्छ, समिति पनि सिद्धिन्छ।
अनि
अब त्यो खै अब त्यो त संवैधानिक कुराहरूको हकमा त अब तपाईँलाई अलिक बढी थाहा छ होइन। अब तपाईँले धेरै कुरा बुझ्नु पनि भएको छ, वकिलहरूसँग तपाईँले सल्लाह पनि गर्नुभयो होला।
होला तपाईँको कुरा अनुसार चाहिँ अब मैले त नहोला भनेर मैले कसरी भन्न सक्छु, तपाईँको कुरा ठिकै होला।
अब ठ्याक्कै मलाई जाँदा जाँदै के बताउनु चिन्काजी, अब कङ्ग्रेसमा पनि 40-60 को भागभन्डा लाग्छ कि लाग्दैन? शेखर कोइराला समूहले भनिसकेको छ हामीलाई 40% चाहिन्छ, के होला?
त्यो 40% र 60% भने ठ्याक्कै चाहिँ हुँदैन। उहाँहरूले चाहिँ पहिले भन्नुहोस्, हामी त्यो भागबन्डाको राजनीतिमा हामी रमाउँदैनौँ, पहिलाको भागबन्डाले बिगार्यो, उहाँहरूले भनेको कुरा ठिकै हो। भागबन्डा काङ्ग्रेसभित्र जुन भयो नि त्यसले त तपाईँको के हुन्छ भने उपयुक्त मान्छेको चाहिँ चयन हुँदैन, खल्तीबाट मान्छे झिकेर चाहिँ यति प्रतिशत मैले यति प्रतिशत उसले भएर चाहिँ भागबन्डा गर्दा उपयुक्त मान्छेको चाहिँ उम्मेदवारी वा चयन हुँदैन, त्यो गलत कुरा हो भनेर उहाँले भन्नुभएको थियो। मलाई त लाग्दैन 40 र 60 ठ्याक्कै भागबन्डा हुन्छ भन्ने कुरामा, तर चाहिँ के भने उपयुक्त मान्छेहरूलाई चाहिँ टिकट पाउनुपर्छ, चाहे त्यो शेखर कोइरालाले भनेको हो, चाहे चाहिँ गगन थापाजीले भनेको कुरा हो, चाहे धनराज गुरुङले भन्नु होला, सबैले भनेको उपयुक्त मान्छेहरूको चाहिँ उम्मेदवारी चाहिँ दिने कुरामा शेरबहादुर दाईले चाहिँ सहमत गर्नुहोला भन्ने मलाई लाग्छ। सबैलाई मिलाएर लाने उहाँको जिम्मेवारी हो, मिलाएर लानु होला भन्ने मलाई विश्वास छ है ऋषिजी।
त्यसो भए जहाँ जाँदै नागरिकता विधेयक राष्ट्रिय सभामै अल्झने सङ्केत देखियो। राष्ट्रिय सभा नागरिकता विधेयक अगाडि बढेन भने के होला र राष्ट्रिय सभाबाट पारित भयो भने राष्ट्रपतिले चाहिँ लालमोहर नलगाउने बरु राजीनामा दिने सम्भावना बढ्यो भने राजनीतिक विश्लेषकहरूको भनाइ छ, त्यतिखेर के हुन्छ देशको अवस्था?
होइन, अब यो राष्ट्रिय सभाले त त्यो रोक्नै मिल्दैन है। अब यो पार्टी यो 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 देशको यो चाहिँ एउटा ठुलो समस्यालाई तपाईँको यसरी रोक्न मिल्दैन। तपाईँको संविधानमा त भनेको छ नि त, यो अहिले नयाँ संविधान आइसकेपछि संविधान बमोजिम चाहिँ जनताले नागरिकको हक, संवैधानिक हकलाई स्थापित गर्नुपर्ने हाम्रो बाध्यता छ। संविधानमा लेखेको छ नि त, कुनै पनि नेपाली नागरिकलाई नेपालमा बसोबास गर्ने जन्मसिद्धका आधारमा होस् अथवा चाहिँ वंशजको आधारमा होस्, त्यो नागरिकहरूलाई चाहिँ तपाईँको नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर संविधानमा लेखेको छ प्रष्ट रूपमा। र चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो संविधान चाहिँ प्रारम्भ हुनुभन्दा अघिका वंशजका आधारमा भएका नागरिकहरू त्यो चाहिँ नेपाली नागरिक भइहाले। तर यो संविधानमा प्रष्ट लेखेको छ कि कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले नागरिकता पाउनुपर्छ भन्ने चाहिँ प्रष्ट लेखेको छ। कि चाहिँ नेपालमा के छ भने बाबु आमा चाहिँ दुईटै नागरिक छन्, अङ्गीकृत नागरिक हुन् कि जे जे नागरिक भए पनि नागरिक छन्, बाबु आमा दुईटै नागरिक छन्, तर नेपालमा जन्मेका ती नागरिकहरूको चाहिँ छोराछोरीहरूले नागरिकता नपाएको अवस्था छ। 4-5 लाख नेपाली जनताहरू छन् त्यस्तो, बाबु नेपाली नागरिक छ, आमा नेपाली नागरिक छ, तर छोराछोरी छ, छोराछोरी जन्मको यहाँ नेपालमा जन्मिएको छ, त्यो जन्मेको चाहिँ छोराछोरीले नागरिकता पाउनुपर्छ भनेर संविधानमा लेखेको छ।
होइन, समस्या छ चिन्का श्रेष्ठजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
अनि यस्तो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न कि यो संवैधानिक हक जो छ, जहाँ यो नेपालमा जन्मेका त्यो छोराछोरीहरू छन् तिनले तपाईँको नागरिकता नपाउनु पर्ने हुन्छ। यो त उसले व्यवसाय गर्न पाएन, विदेश जान पाएन, पासपोर्ट लिन पाएन, ऋण लिन पाएन।
होइन, राष्ट्रपतिले लालमोहर लगाउनु भएन भने के गर्ने
हेर्नु है, संविधानमा लेखेको छ, संविधानमा गैर आवश्यक नेपाली नागरिकले पनि उसले चाहिँ राजनीतिक अधिकार बाहेक अरू आर्थिक सामाजिक काम कारोबार गर्न पाउने नागरिकतामा चाहिँ के संविधानमा व्यवस्था गरेको छ।
बताउनुहोस् न।
त्यो संविधानमा भएको व्यवस्था अनुसार नागरिकता दिने भनिकन यो संविधान पछि यो चाहिँ ऐन बनाउनु पनि हाम्रो बाध्यता छ। अध्यादेश जारी गरेर पाइँदैन। राष्ट्र एमालेकै तपाईँ हेर्नु, केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ राष्ट्रपति यही चाहिँ अहिले आएको ऐन बमोजिमको अध्यादेश जारी गरेको अवस्था थियो। हेर्नुहोस्, हेलो,
होइन चिन्काजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, नागरिकता विधेयक त प्रतिनिधि सभाले पारित गर्यो, राष्ट्रिय सभाले पनि पारित गर्ला, ल ठिक छ होइन, तपाईँले भन्नु पारित गर्नै पर्छ, तर राष्ट्रपतिले लालमोहर नलगाएर राजीनामा दिनुभयो भने के हुन्छ?
हेर्नुहोस्, गर्नै पर्छ, गर्नै पर्छ। अब त्यो त राष्ट्रपतिको चाहिँ नैतिकताको कुरा हुन्छ। राष्ट्रपतिले जनतालाई अल्पत्र पारेर संवैधानिक हकलाई कुल्चिएर संवैधानिक हकलाई चाहिँ तपाईँ कुल्चिने कुरा हो यो। नेपाली नागरिक जो नेपाली नागरिक छ उसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उसको हक छ, त्यो हकलाई वञ्चित गर्न पाउँदैन कसैले पनि, चाहे राष्ट्रपति होस् चाहे जोसुकै होस्, प्रधानमन्त्री होस्। त्यसले गर्दाखेरि चाहिँ यो हक, संवैधानिक हक प्रदान गर्नको लागि उहाँहरू तत्पर रहनु भएन भने उहाँहरू अनैतिक हुनुहुन्छ, उहाँहरू गैर जिम्मेवार हुनुहुन्छ र उहाँहरूले चाहिँ राजीनामा दिनुपर्छ। त्यो ठिकै हो, त्यो हेर्नुहोस्, राजीनामा दिनुपर्छ। त्यो राजीनामा दिएर गयो भने जे हुन्छ त्यसपछि संवैधानिक रूपमा चाहिँ जे जे व्यवस्था हुन्छ त्यही व्यवस्था अनुसार अगाडि बढ्छ देश।
त्यसो भए ठ्याक्कै जाँदा त मलाई के बताउनुहोस् भन्दा चिनिया नाका छ नि खुला हुँदैन हाम्रो देशमा। चिनिया नाका बन्दी नेपालमा हुँदाखेरि तपाईँले एक शब्द पनि बोल्न सक्नुहुन्न। नाकामा ठुलो समस्या छ, उद्योगपति व्यापारी रोइरहेछन्, सामग्री रोकिरहेछ। तर कङ्ग्रेसको नेतृत्व सरकारले चिनसँग बोल्नै सक्दैन, चिनसँग सरकारले कुरा राख्नै सक्दैन, नाका खुलाउनै सक्दैन। किन भन्नु त, के कारणले तातोपानी नाका बन्द भएको तपाईँलाई कति दिन भयो थाहा छ? कति महिना भयो, कति वर्ष भयो?
खै अब त्यहाँ भन्नु त अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ अब यो सानातिना व्यापारीहरूले चाहिँ अब यो पोका पुन्तराहरू ल्याउने लाने गर्न नपाइएको हो भन्ने कुरा छ। खासा नाकाबाट त ठुल्ठुला व्यापारीले चाहिँ ट्याङ्करका ट्याङ्कर चाहिँ सामान ल्याइरहेको भन्ने त मैले पनि सुनेको छु। अब यो चाहिँ अलिकति मन्त्रीजी जो परराष्ट्र मन्त्री गएर पनि कुराकानी भएको हो। अब उहाँहरू चाहिँ अलिक बढी चाहिँ यो कोरोनाकै कुराले गर्दा सशङ्कित भएको जस्तो देखिन्छ। अब यसमा चाहिँ नि कुटनीतिक ढङ्गबाट कुराकानी चाहिँ भएकै छ।
तर परिणाम आएन नि, नाकामा सामग्रीहरू बसिरहेछ, उद्योगपति व्यापारी रोइरहेछ, कराइरहेछ।
अब परिणाम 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 अब अब परिणाम त अब चाहिँ अब खै त्यति प्रश्न तपाईँलाई अलिक बढी थाहा होला होइन। अब यो चाइनासँगको व्यापारको बारेमा चाहिँ धेरै प्रष्ट रूपमा भित्री रूपमा चाहिँ गइरहेर मैले पनि अध्ययन त मैले गरेको छैन। अब कुरा चाहिँ के हो तपाईँलाई थाहा होला कि बढी के कारणले यो भएको भनेको मैले त भनिसकेँ, कोरोना सोरोनाको कारणले के के कारणले चाहिँ त्यो नाकामा चाहिँ खुला रूपमा हाम्रो गोर्खाको त्यो माथि लार्के हिमाल, लार्के पास भन्छ मनासलु हिमालभन्दा माथि, त्यहाँ पनि जनताहरूले गएर चाहिँ परसम्म चाइनाको उता सिमाना अथवा गाउँसम्म चाहिँ जान नपाएको कुराहरू आइरहेको छ। अलिकति चाहिँ साना साना समस्याहरू त्यहाँ छन्, नभएको होइन, समस्या छ।
त्यसो चिनिया नाकामा समस्या छ
त्यो चाहिँ के अरे हाम्रा नेपाली नागरिकहरू र उनीहरू नेपाली नागरिकहरू चाहिँ चाइनिजहरू त यता प्रायः आउँदैनन्। नेपाली नागरिकहरू चाहिँ चाइनाको कुनै गाउँसम्म गएर चाहिँ सामान चाहिँ डाइरेक्टली ल्याउन पाइरहेको अवस्था छैन कि, त्यो चाहिँ हो। तर व्यापारीले चाहिँ यहाँबाट चाहिँ अब यो के अरे तपाईँको ब्याङ्कमा पैसा राखेर चाहिँ एलसी खोलेर चाहिँ सामान ल्याउने काम त भइरहेकै छ नि। एउटा चाहिँ एउटा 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 व्यापारको एउटा चाहिँ एक ढङ्गको चाहिँ यो एउटा प्रक्रिया बमोजिमको सामानहरू ल्याउने कुरा त भइरहेको छ। चाइनिज सामान त प्रशस्त मार्केटमा छ त, हामीले चाहिँ उपभोग गरिरहेका छौँ।
होइन, चाइनिज सामान मार्केटमा कति छ तपाईँलाई थाहा छ। अभावै अभाव हुन थाल्यो, दसैँ तिहार लागिसक्यो होइन, आइसक्यो घर घरमा।
यो अब हल्ला पनि बढी हुन्छ कि ऋषिजी, यो सरकारलाई बदनाम गराउनको लागि पनि अब के भन्ने, अब चाहिँ पत्रकारलाई त दोष नदिउँ होइन, पत्रकारको त अब व्यवसाय हो, उनीहरूको चाहिँ धन्दै हो कि चाहिँ अब अलिकति पत्रकार पनि धेरै थरीका छन् कि फेरि। ओहो, काङ्ग्रेसको समर्थनमा भन्दा पनि काङ्ग्रेसको विरोधमा बोल्ने पत्रकार धेरै छन् नेपालमा। किन हो कुनै यो कस्तो यो देशमा के भयो मैले बुझ्नै सकिनँ। यो डेमोक्रेसीलाई नै कमजोर बनाउने खालको खेल पनि भएको हो कि, प्रतिगामी शक्तिहरू चाहिँ सल्लाह लागेको हो कि, यो मौकामा चाहिँ चौका हानेको हो कि के हो के हो, मैले चाहिँ बुझ्नै सकेको छैन।
त्यसो काङ्ग्रेसको विरोधी पत्रकारहरू धेरै भए।
ऋषिजी, धेरै छन्, धेरै छन्, धेरै छन्। यो त किनभने प्रजातन्त्रको मसिया हो काङ्ग्रेस। जहिले पनि 7 सालदेखि नै काङ्ग्रेसको यो प्रजातन्त्रको लागि चाहिँ अग्रपङ्क्तिमा रहेर काम गरेर नेपाली काङ्ग्रेस पार्टी। अनि यो पार्टीसँग त धेरै रिसाउने मान्छे धेरै छन् कि, रिसाउने शक्तिहरू के अब राष्ट्रिय अन्तर्राष्ट्रिय अब कता कता होला नि त। काङ्ग्रेस भनेको एउटा जनताको चाहिँ रियल पार्टी हो, अनि जनताको हकमा जनताको हितमा काम गर्ने पार्टी भए हुनाले अब चाहिँ यो चाहिँ अलिकति बढी चाहिँ मान्छेहरू शक्तिहरू चाहिँ रिसाएका छन् कि काङ्ग्रेससँग। के गर्ने अब, काङ्ग्रेसले त जनताको हक हितको लागि, लोकतन्त्रको लागि होइन, गणतन्त्रको लागि त काङ्ग्रेस त अघि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ, नबढी त सुखै छैन, उसको अर्को विकल्पै छैन। काङ्ग्रेसले जे मन लाग्यो त्यो बोल्न पनि मिलेन, सही कुरा बोल्नुपर्छ। उसले जे भन्ने गर्छ त्यही कुरा गर्छ। अरू पार्टी एमाले पार्टी त एउटा कुरा भन्छ अर्को काम गर्छ उनीहरू। अब आफैले अध्यादेश ल्याउँछ आफ्नै पालामा। यो संविधान बमोजिम चाहिँ जनताले नागरिकता पाउनुपर्छ भनेर अध्यादेश ल्याउँछ। 77 सालमा अध्यादेश ल्यायो। अनि अदालतले के भन्छ थाहा छ ऋषिजी? अदालतले यो नागरिकता जस्तो संवेदनशील चिज त्यो अध्यादेश बनाएर ल्याउने हो, कानुन बनाएर ल्याउने हो, कानुन बनाएर भनिदियो अनि रोकियो। यही चाहिँ त्यही केपीओलीले ल्याएको अध्यादेश बमोजिमको यो कानुन अहिले ल्याउँदा उसलाई टाउको दुख्यो। ए ल काङ्ग्रेसले गठबन्धन सरकारले राम्रो काम गर्यो, अब एमाले पत्ता साफ हुने भयो भनेर डराएर चाहिँ उनीहरू चाहिँ नि
अब को डराए होइन, कसले के गरिरहेछन्, आगामी दिनमा बहस गरौँला।
अहिले चाहिँ विरोध गर्दैछन्, विरोध गर्दैछन्।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल ऋषिजी धन्यवाद, मैले पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। कुरा राख्ने।
यो हो नेपाली रेडियो नेटवर्क।
Nepali radio network.